सकिएपछि दोस्रो चरणमा तमुहरूको आफ्नै मौलिकता, आफ्नै भाषा, आफ्नै संस्कार र संस्कृति झल्किने खालका हाम्रा संस्कृति संस्कारका संस्कृति झल्किने गरी नाचहरू प्रस्तुत हुनेछन्। त्यसमा यहाँहरूले भरमजदुर फाइदा उठाउनुहुनेछ, मजा लिनुहुनेछ। नयाँ वर्षले यहाँहरूमा शुभ रहोस्। यसै गरी बेलकाचौर तथा छिमेकी तमु समाज क्याप्टेन पदम बहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। नेकपा क्रान्तिकारी माओवादीका सचिव देव तमुज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। नेकपा क्रान्तिकारीका सचिव माओवादीका सचिव देव तमुज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण माननीय संसद छमबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। माननीय संसद एवं एकीकृत नेकपा माओवादीका नेता छमबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। हामीहरू लगभग कार्यक्रम अगाडि बढाउनको लागि तयारीमा छौँ। हाम्रा आजका प्रमुख अतिथि छिट्टै आइपुग्ने हामीले आशा गरेका छौँ र प्रमुख अतिथिको आगमनपछि हामीले हाम्रा झाँकीहरूलाई यहीँबाट प्रस्तुत गरिनेछ।
तमु समुदायको महान धार्मिक तथा सांस्कृतिक पर्व तमु लोसारका अवसरमा सगरमाथा टेलिभिजनको यो प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म गणेशमान गुरुङ र मेरो इन्टायर टिमको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
माननीय संसद लालबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। माननीय संसद लालबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
प्रिय दर्शकहरू, तमु समुदायको धार्मिक तथा सांस्कृतिक मान्यतामा आधारित, पृष्ठभूमिमा आधारित यो तमु लोसार पर्व देशैभरिका तमु समुदायहरूले र देशभन्दा बाहिर विदेशमा रहनुभएका तमुहरूले पनि आफ्नै ढङ्गले विविध कार्यक्रमका साथ मनाइरहेका छन्।
अब हामीहरूको यो कार्यक्रम मैले यहाँलाई भनिसकेँ, प्रकार लाग्दो तपाईँहरूले हामी बनाउने छैनौँ। हामीले आजको दिनमा हाम्रो चाहिँ यो तमुहरूको महान चाडलाई सांस्कृतिक चाडको रूपमा हामी अगाडि बढाउने हामीले कोसिस गरेका छौँ।
त्यही क्रमको सिलसिलामा आज काठमाडौँमा बसोबास गर्ने तमु समुदायका मान्छेहरू काठमाडौँको टुँडिखेलमा भेला भएर सामुदायिक रूपमा तमु लोसार पर्व मनाइरहेको अवस्था हो।
तमुहरूकै महान चाडको उपलक्ष्यमा माननीय
प्रिय दर्शकहरू, यहाँहरूलाई जानकारी गराउँ कि यसअघि हिजो पौष 14 गते र मध्यराति 12 बजे दोख दोखालो मन्साएर यो लोसार पर्वको विधिवत शुभारम्भ भइसकेको छ र आज बिहानको झुल्के घामसँगै भेडा वर्गलाई विदाई गरेर बाँदर वर्गलाई स्वागत गरिसकिएको छ।
पूर्व मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूलाई अतिथि नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
यो 2072 सालको पौष 15 देखि 2073 सालको पौष 14 गतेसम्म बाँदर वर्ग रहनेछ र त्यसपछि पौष 2073 सालको पौष 15 देखि अर्को वर्ष अर्को वर्ग प्रारम्भ हुनेछ। प्रिय दर्शकहरू, तमु समुदायको धार्मिक तथा सांस्कृतिक अनि परम्परागत मान्यता अनुसार यो लोसार भनेको नयाँ वर्ष पनि हो।
उपस्थित सम्पूर्ण महानुभावहरू, हामीहरूको कार्यक्रम अब एकदम नजिकै आइपुगिसकेको छ।
नयाँ वर्ग फेरिने भएको हुनाले नयाँ वर्षको रूपमा पनि तमु समुदायले लोसार पर्वलाई मनाउने गर्छन्। तसर्थ यो लोसार पर्वलाई मनाउने क्रममा धार्मिक तथा सांस्कृतिक विधि विधानहरू पूर्ण गर्ने कुरा त छँदैछ, त्यसमाथि एक आपसमा भेटघाट हुने, शुभकामना आदान प्रदान गर्ने, भनिन्छ नि मिठो खाने राम्रो लगाउने, यो उखान पनि यो भनाइ पनि तमु समुदायको यो लोसार तमु लोसार मान्ने क्रममा चरितार्थ हुन आएको देखिन्छ।
झाँकीहरू चाहिँ हाम्रो यो स्टलभन्दा बाहिर उभिरहेको अवस्था छ। हाम्रो आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको आगमनपछि हाम्रो झाँकीहरू यहीँबाट चाहिँ झाँकी प्रदर्शन हुनेछन्। हाम्रो काठमाडौँमा रहेका तमाम गुरुङ सङ्घ संस्थाहरू बेजोड रूपमा उहाँहरूले आफ्नो प्रस्तुति गर्नुहुनेछ।
र आज हामीले यहाँहरूलाई काठमाडौँको टुँडिखेलमा भइरहेको यो तमु लोसार पर्वको विशेष समारोह स्थलबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँहरूले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ, यो एउटा विशेष मञ्च यहाँ तयार पारिएको छ र यो मञ्चमा अब केही समयपछि प्रधानमन्त्री केपी शर्मा ओली यहाँ आउँदै हुनुहुन्छ र केपी शर्मा ओलीले तमु लोसार 2072 को औपचारिक कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरेपछि यहाँको कार्यक्रम सुरु हुनेछ।
लमजुङ काठमाडौँ लमजुङ काठमाडौँ तमु समाजका अध्यक्ष लीला गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। लमजुङ तमु समाज काठमाडौँका अध्यक्ष लीला गुरुङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
अहिलेका लागि आसन ग्रहण लगायतका अन्य अनौपचारिक कार्यक्रमहरू भइरहेका छन्।
मैले यसभन्दा अगाडि पनि निवेदन गरिसकेको थिएँ, आजको दिनमा सम्मानित हुनुहुने तपाईँ व्यक्तित्वहरू,
तमुहरूले आफ्नै घरदेखि, आफ्नै चुलोदेखि अनि आफ्नो गाउँ टोलमा मनाउने लोसार अहिले काठमाडौँको टुँडिखेल जस्तो विशाल अनि समथर ठाउँमा आइपुगेको छ।
तपाईँहरू यही साइडमा या हाम्रो स्टेजको पछाडिपट्टि आएर बसिदिनु होला, किनकि हामीसँग समयहरू बहुत कम हुनेछन्।
तमुहरूको भनाइ छ, हामी चुलोमा मात्रै, हाम्रो पिँढीमा मात्रै, आँगनमा मात्रै अनि हाम्रो गाउँको खले गरौँमा मात्रै, हामी त्यहाँ अटाउन सकेनौँ।
समयलाई मध्यनजर गर्दै तपाईँहरू यहाँ आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। म फेरि पनि नाम लिन चाहे, सङ्घ
त्यसैले अहिले हामी काठमाडौँको फराकिलो ठाउँ टुँडिखेलमा आइपुगेका छौँ।
संस्थाको तर्फबाट सम्मानित हुनुहुने आँधीखोला तमु समाज, आँधीखोला तमु समाजका अध्यक्ष श्री प्रसाद गुरुङज्यू, उहाँ पनि यही छेउमा या पछाडि आएर बसिदिनु होला।
यो कार्यक्रम खास गरी शुभकामना आदान प्रदान गर्ने, मान्यजनहरूबाट आशिष लिने, सातोको डोरो लगाउने यस्ता विभिन्न धार्मिक क्रियाकलापहरू गरेर मनाइने भए पनि यतिखेर यो अलि परिष्कृत रूप भन्नुपर्छ, अलिकति परिमार्जित रूप भन्नुपर्छ।
बुद्धिजीवीको तर्फबाट दिल्लीजङ गुरुङज्यू, उहाँ पनि यहाँ आएर बसिदिनु होला। शैक्षिक पेसातर्फ प्राध्यापक डाक्टर योगेन्द्र गुरुङ, प्राध्यापक डाक्टर ध्रुवकुमारी गुरुङ, खेल क्षेत्रबाट ध्रुवबहादुर गुरुङ ताइक्वान्डो,
विभिन्न राजनीतिक दलका मुख्य व्यक्तित्वहरूलाई निम्ताएर, नेपालको सरकार प्रमुखलाई निम्ताएर आफ्ना कुराहरू राख्ने, उनीहरूका कुराहरू, आफूप्रतिका उनीहरूका कुराहरू सुन्ने, यो भनाइहरू राख्ने र भनाइहरू सुन्ने कुराले पनि निरन्तरता केही वर्ष अगाडिदेखि पाइरहेको छ।
खेल क्षेत्रबाट ध्रुवबहादुर गुरुङ ताइक्वान्डो, उमेश गुरुङ कराटे र कानुन तर्फबाट कृष्णबहादुर गुरुङ अधिवक्ता, कलाकारिताको तर्फबाट रामबाबु गुरुङज्यू, खिमबहादुर गुरुङ, भीमकला गुरुङ र पत्रकारको तर्फबाट मणिराज गुरुङ।
त्यही निरन्तरतालाई अझै निरन्तर दिँदै गुरुङ समुदाय जो काठमाडौँमा बसोबास गर्छन्, ती गुरुङ समुदायका मान्छेहरूले यस वर्ष पनि
नेपाल सरकारको आयोगबाट सूर्य किरण गुरुङ, सत्य निरूपण आयोग अध्यक्ष, आईबहादुर गुरुङ सदस्य, बेपत्ता छानबिन आयोग, नरकुमारी गुरुङ सदस्य, बेपत्ता छानबिन आयोग।
काठमाडौँको टुँडिखेलमा यो भव्य मञ्च तयार पारिएको छ, भव्य कार्यक्रम, भव्य समारोहको आयोजना गरिएको छ र यो समारोहमा थुप्रै व्यक्तित्वहरू आइसक्नु भएको छ। अब यहाँ केवल प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतीक्षा छ, त्यसपछि औपचारिक कार्यक्रम सुरु हुनेछ।
राजनीतिक नियुक्तिको तर्फबाट इन्जिनियर महेन्द्रबहादुर गुरुङ, पञ्चेश्वर प्राधिकरण।
र यहाँहरूलाई थप जानकारी गराउँ, यसअघि पौष 13 गते अस्ति, पौष 14 गते हिजो विभिन्न खेलकुदका कार्यक्रमहरू सम्पन्न भइसकेका छन्।
त्यसै गरी नेपाल प्रहरीको तर्फबाट डाक्टर अजित कुमार गुरुङज्यू, साथै नेपाली सैनिकको तर्फबाट अरुण घलेज्यू सहायक रथी, गङ्गाबहादुर गुरुङज्यू सहायक रथी, कृष्णबहादुर गुरुङज्यू सहायक रथी र
लोकदोहोरी प्रतियोगिताका विभिन्न चरणका प्रतियोगिताहरू सम्पन्न भइसकेका छन् र आज यो मञ्चको औपचारिक कार्यक्रम सकिएपछि लोकदोहोरी गीतको पनि प्रतियोगिताको पनि फाइनल हुनेछ र नृत्य प्रतियोगिताहरू हुनेछन्, विभिन्न सांस्कृतिक प्रतियोगिताहरू हुनेछन्।
एमडीको तर्फबाट डाक्टर अनु गुरुङ र इन्जिनियर दुर्गबहादुर गुरुङ र निजामतीको तर्फबाट कामु सचिव महेन्द्रमान गुरुङ, कामु सचिव महेन्द्रमान गुरुङ, महानिर्देशक डिबी गुरुङ, सहरी विकास आवास तथा कम्पनी, महानिर्देशक डिबी गुरुङ, सहरी विकास आवास तथा कम्पनी, ए माफ गर्नुहोला,
र यो मञ्चमा यस कार्यक्रमका प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओलीले यो कार्यक्रमको उद्घाटन गरिसकेपछि यहाँनिर काठमाडौँमा रहेका विभिन्न स्थानबाट काठमाडौँ आइबसेका तमु समुदायको सङ्घ संस्थाहरूले आफ्नो संस्था, आफ्नो
महाप्रबन्धक डिबी गुरुङ, सहरी विकास आवास तथा कम्पनी, प्रायोजक हिमालयन डिस्टिलरी मुख्य प्रायोजक, सिङ्गापुर इन्टरप्राइजेस गोमा र गोपाल केसीज्यू, शिक्षण सेवाको तर्फबाट कमला घलेज्यू।
संस्थागत प्रतिनिधित्व गर्दै सांस्कृतिक झाँकी प्रस्तुत गर्ने कार्यक्रम छ। यो सांस्कृतिक झाँकी प्रधानमन्त्री केपी शर्मा ओलीले यो मञ्चको औपचारिक रूपमा उद्घाटन गरेपछि हुनेछ।
आजको दिनमा आज हाम्रो प्रमुख अतिथिको बाहुलीबाट तपाईँहरू सम्मानित हुनुहुनेछ।
हामीले यो मञ्चमा भइरहेका कार्यक्रमहरू यहाँहरू समक्ष जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ।
त्यसैले समयलाई मध्यनजर राख्दै तपाईँहरू हाम्रै देब्रे साइडमा यो हाम्रो यो स्टेजको पछाडिपट्टि आएर समयलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अबको ध्यान हामी यहाँहरूलाई मञ्चतर्फ लैजान चाहन्छौँ।
उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूको उपस्थितिले हाम्रो चाडलाई गौरवमय बनाइदिनु भएको छ। तपाईँहरूको उपस्थितिले हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भएको छ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, तपाईँहरू उपस्थित आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरू, अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सेक्युरिटी सुरक्षा कर्मीहरू र हाम्रा कलाकार साथीहरू, हाम्रा स्वयंसेवकहरू र जोरदार रूपमा यहाँ काममा लागिरहनुभएका झन्डै 25वटा उपसमितिका साथीहरू, संयोजकज्यूहरू, उपसंयोजकज्यूहरू र यहाँ उपस्थित तपाईँ तमाम हजारौँ गुरुङ तथा गैर गुरुङहरू र प्रत्यक्ष प्रसारणको रूपमा हेरिरहनुभएका काठमाडौँभन्दा बाहिर नेपालभरि र नेपालभन्दा बाहिर तेस्रो मुलुकमा बाट हेरिरहनुभएका तपाईँ गुरुङ र गैर गुरुङहरूलाई यो लोसार पर्व, यो लोसार प्रलो बाँदर वर्गको मङ्गलमय अवसरमा हार्दिक आशिमाला सहित शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालका प्रवक्ता एवं तमुहिला चौधी गुरुङ राष्ट्रिय परिषदका सल्लाहकार, नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव प्राध्यापक डाक्टर ओम गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँलाई निवेदन गरिसकेँ, हामीहरूको यो लोसारको यो यति ठुलो लोसारको कार्यक्रम गर्नको लागि त्यति सजिलो चाहिँ थिएन। सम्मानित हुनुहुने व्यक्ति एमई दुर्गाबहादुर गुरुङज्यू पनि हाम्रो यही साइडमा या माथि स्टेजमा आएर बसिदिनु होला, समयलाई नजर राखेर। र
विभिन्न गुरुङ संस्थाहरूमा आबद्ध सांस्कृतिक टोलीहरूबाट विभिन्न नृत्यहरू कौडा, चुड्का, सोरठी, मारुनी, घाँटो लगायतका थुप्रै थुप्रै मौलिक परम्परामा आधारित नृत्यहरू आफ्नै
मैले यहाँलाई निवेदन गरिसकेँ, यो विषम परिस्थितिमा पनि, यस्तो विषम परिस्थितिमा पनि हामीले यो वर्षको लोसार मनाउनको लागि हामीले जमर्को गऱ्यौँ। तपाईँहरूको सहयोगले हामी चाहिँ यो अवस्थामा आइपुगेका छौँ र हामीलाई कुनै पनि कार्यक्रम गर्नको लागि आर्थिक प्रायोजनको चाहिँ धेरै महत्त्व हुँदो रहेछ।
जमघटमा मञ्चन पनि गर्नेछन्। हामीले यो मञ्चभन्दा अन्त रहेका मञ्च, यो टुणी खेलको क्षेत्र तर मञ्चभन्दा बाहिरका विभिन्न दृश्यहरू पनि यहाँहरूलाई प्रस्तुत गर्ने जमर्को गर्नेछौँ।
त्यसले गर्दाखेरि यो वर्षमा हामीले हाम्रो मुख्य प्रायोजकहरू सहित हामीले सङ्घ संस्थाहरूलाई पनि हामीले सहयोगको अपेक्षा गरेका थियौँ र हामीलाई प्राप्त धेरैभन्दा धेरै सहयोगहरू आइरहेका छन् र उहाँहरूको नाम चाहिँ म लिन चाहन्छु। हाम्रो मुख्य प्रायोजक हुनुहुन्छ विजय डिस्टिलरी प्राइभेट लिमिटेड, त्यसै गरी गोर्खा ब्रुअरी, लस एन्जलस गुरुङ समाज युएसएबाट पनि हामीलाई प्रायोजन गर्नुभएको छ। सिङ्गापुर इन्टरप्राइजेसबाट पनि हामीलाई प्रायोजन गर्नुभएको छ। त्यस्तै गरी पेप्सी कोला, राष्ट्रिय आवास कम्पनी, तिस्टा पारीको साइनो फिल्मका unit, Royal Kathmandu Himalayan Beverage Private Limited, CI Tekbahadur Gurung, Sopal Samaj, engineer Haribhakta Gurung, Civil Bank Nepal Limited, Gandaki Tours and Travel, Tamu Samaj Tanahun, Andhikhola Tamu Samaj, Gumba Vyavasthapan Samiti, Tamuhe Tamu Samaj, 1800 Khola Tamu Samaj, Pelka Chaur Samaj, United Gold Mart, Arnico Designer and Planner, Bandipur Chhimkeshwari Tamu Samaj, Garjabahadur Gurungju, Satmohane Tamu Samaj, Tamusyo Yula केन्द्रीय समिति, मैत्री बुद्ध तमु समाज, रोड सो रियल इस्टेट र नेस्क्याफ उहाँहरू आजको हाम्रो यो भव्य कार्यक्रमको प्रायोजन गर्नेहरू हुनुहुन्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, मैले पहिले पनि गरेको थिएँ, पछि थाहा नहुन सक्छ। तपाईँहरूको लागि रेस्टरुम टोयलेटको व्यवस्था दक्षिणपट्टि र पूर्वपट्टिको भागमा राखिएको छ। टोयलेटको व्यवस्था चाहिँ त्यतापट्टि गरिएको छ।
कसैले चाहिँ टोयलेटको आवश्यकता पर्यो भने दक्षिणपट्टिको गेटबाट हेर्नुहुन म अनुरोध गर्न चाहन्छु। यो हुलहालमा आफ्ना बच्चाहरू हराउन सक्छन्, आफ्नो बालबच्चाको चाहिँ ख्याल गरिदिनु होला। यदि कदम कदाचित आफ्नो बालबच्चाहरू आफूसँग छुटेको अवस्थामा हाम्रो यो स्टेजको बायाँपट्टि सचिवालय छ, त्यो सचिवालयमा आएर यहाँले बच्चा चाहिँ हामीलाई बुझाइदिनु होला, हामी तपाईँहरूलाई फेरि फिर्ता गरिदिन्छौँ। गुरुङ राष्ट्रिय गीतका
यो सम्मानित गर्ने व्यक्तित्वहरू चाहिँ यो अहिले दुर्गा कुमार गुरुङ हुन्छ, इन्जिनियर दुर्गाबहादुर।
माफ गर्नुहोला, इन्जिनियर दुर्गा कुमार गुरुङको सट्टा दुर्गाबहादुर गुरुङ भएछ र इन्जिनियर दुर्गा कुमार गुरुङज्यूलाई म यहाँ हाम्रो छेउमा आएर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। तपाईँ सम्मानित व्यक्तित्व हुनुहुन्छ।
यो प्रायोजकको यो पनि है, तम प्लाजो गरेर 10,000 गरेर चाहिँ 1000 नम्बर धनबहादुर हरिमाया।
हाम्रो प्रायोजन गर्ने क्रममा तमु प्लाजाका धनबहादुर गुरुङ र हरिमाया गुरुङज्यू पनि हुनुहुन्छ। उहाँलाई पनि हामी तमु लोसार मूल आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। तमु प्लाजाका धनबहादुर गुरुङज्यू र हरिमाया गुरुङज्यू, उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ।
यो के
यो त भनिसक्यो त। र अतिथिकै रूपमा तमु युला छोदीका सल्लाहकार तीर्थ गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु तीर्थ गुरुङज्यू। यसै गरी केपी गुरुङज्यू, केन्द्रीय सल्लाहकार केपी गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी जाइकाका नरेन्द्र कुमार गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी एक बहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। मैले यहाँहरूलाई निवेदन गरिसकेँ, एकदम छिटै हाम्रो आजका प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ। उहाँ आउन साथ हामीहरू झाँकी प्रदर्शनतिर लागिहाल्नेछौँ र झाँकी प्रदर्शनपछि हामी औपचारिक कार्यक्रमतिर हामी अगाडि बढिहाल्नेछौँ। समयले हामीलाई पर्खेर बस्दैन, त्यसैले हामी आजको समयलाई सही समयको सदुपयोग गर्ने कोसिस गरिरहेका छौँ। छिटोभन्दा छिटो हामीले यो स्टेज छोडेर यो माहौललाई सांस्कृतिकमय चाहिँ बनाउने कोसिसमा छौँ हामीहरू। यहाँहरू चाहिँ प्रतीक्षा गर्नुहोला।
यो दिल्ली आउनु यहाँ पढ्दैन, भतिजो देवेन्द्र गुरुङलाई बोलाउनु यो पढिदिनु।
राष्ट्रिय गीत गायक हाम्रो कृष्ण गुरुङ, सागर गुरुङलाई पनि यहाँ आसन गर्दा कृष्ण तर उनीहरू झाँकीतिर कतातिर छ।
सम्मान गर्ने व्यक्तिहरू दिल्ली गुरुङ उहाँ आउनु अस्वस्थ कारणले आउनु भएन, उहाँको भतिजा आएको छ देवेन्द्र गुरुङ, यो पढ्नु, उहाँ अस्वस्थ कारण आउनु भएन, उहाँको भतिजा आइदिनु भयो, आसन ग्रहण गरिदिनु।
यहाँ एउटा सूचना प्राप्त भयो। आजको सम्मानित हुनुहुने व्यक्तित्वमा दिल्लीजङ गुरुङज्यू स्वास्थ्यको कारणले उपस्थित हुन नसके पनि
होइन, उहाँको भतिजो
उहाँको चाहिँ भतिजो देवेन्द्र गुरुङ अथवा भतिजी कविता गुरुङ, तपाईँहरू चाहिँ छेउमै आएर बसिदिनु होला, समयलाई ख्याल गरिदिनु होला। धन्यवाद।
प्रधानमन्त्री आउनु।
सम्पूर्ण पाहुना महानुभावहरू, प्रधानमन्त्री, आजका सम्माननीय प्रधानमन्त्री, आजका हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अब छिट्टै यहाँ आइपुग्ने खबरहरू प्राप्त भइरहेको छ। त्यसपछि हामी झाँकीहरू तपाईँहरू आफ्नो आफ्नो ठाउँमा तयारीका साथ बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो हुलमा, यो माहौलमा तपाईँहरूले एक अर्कालाई सम्मान गर्नुहोला, धक्का मुक्का केही नगरिदिनु होला। एकले अर्कोले सम्मान गर्नुभयो भने अर्कोले पनि सम्मान गर्नुहुनेछ। हामीहरू सबैजना सभ्य र भव्य तरिकाले यो सांस्कृतिकमय चाडलाई सांस्कृतिकमय बनाऊ हाम्रो अनुरोध छ। र हाम्रा स्वयंसेवक भाइहरू तीनवटै गेटमा बस्नुभएका स्वयंसेवक भाइहरू अलिकति चनाखो भएर त्यहाँ कुनै बालबच्चाहरूलाई केही समस्या पर्यो भने, कसैले चाहिँ के अरे उपचारको केही समस्या पर्यो भने उहाँहरूलाई यो सचिवालयमा ल्याइदिनु होला। अनि हामी चाहिँ उहाँहरूलाई फेरि यहीँबाट एनाउन्स गरेर उहाँहरूलाई हामी आफ्नै अभिभावककोमा चाहिँ पुर्याइदिनेछौँ। मैले फेरि पनि यहाँलाई निवेदन गरेँ, कसैलाई यो हुलमा तपाईँहरूलाई हामीहरूको रेस्टरुम थाहा नहुन सक्छ, टोयलेट थाहा नहुन सक्छ, त्यसैले दक्षिणपट्टिको स्टेजको पछाडिपट्टि, दक्षिणपट्टिको स्टेजको पछाडिपट्टि हाम्रा चाहिँ रेस्टरुमहरू छन्। महिलाहरूको पनि एकातिर, पुरुषहरूको एकातिर छ। तपाईँहरू त्यतातिर जानुहुन अनुरोध गर्दछु। उपस्थित आजका सम्पूर्ण हजारौँ हजार तमु लोसारमा उपस्थित हुनुहुने तपाईँ पाहुनाहरू, आजका विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र हामीलाई हेरिराख्नुहुने प्रत्यक्ष प्रसारण मार्फत हामीलाई हेरिराख्नुहुने काठमाडौँ सहित काठमाडौँभन्दा बाहिर र संसारभरि बसेका तमु गुरुङ र गैर तमु गुरुङ तपाईँहरू सबैलाई तमु लोसार मूल आयोजक समिति 2072 हार्दिक हार्दिक आशिमाला शुभकामना टक्राउन चाहन्छौँ। आजको दिनमा हामीहरूको लोसार कहिले पनि 15 को 16 पनि हुँदैन, 14 पनि हुँदैन। हाम्रो 14 गतेको बेलुकी 12 बजेपछि हाम्रो लोहरू फेरिन्छ। त्यसैले गर्दाखेरि हिजो बेलुकी 12 बजेको समयमा हाम्रा खेगी गुरुहरू कृष्णबहादुर गुरुङ लामा, हाम्रा पच्यु गुरु होमन लेङ्गे तमुज्यू अनि घेब्री गुरु हाम्रा कर्णबहादुर घेब्रीज्यू, उहाँहरूबाट पूजाहरू गरेर यो हामीलाई भएको खराब कुराहरू चाहिँ हटाएर राम्रो कुरा ल्याउनको लागि उहाँहरूले पूजा गरेर हिजो 12 बजेपछि हामीहरू नयाँ लो बाँदर वर्गमा प्रवेश गरिसकेका छौँ। र यसरी यो धुमधामका साथ लोसार मनाउने क्रम काठमाडौँमा मात्र होइन, आज नेपालभन्दा बाहिर नेपालभित्र पनि सबै जिल्ला जिल्लामा हाम्रो यो लोसार मनाउने क्रम जारी छ। त्यसको लागि हामीले तमु हिला चोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्यज्यूहरू, अधिकांश पदाधिकारीज्यूहरू हाम्रो उपत्यकाभन्दा बाहिर गइसक्नु भएको छ। र हामीलाई प्राप्त समाचार अनुसार सबै ठाउँमा तमुहरूको यो उल्लासमय वातावरणमा सबै गैर तमुहरूले पनि साथ दिनुभएको छ। यो तमुको मात्रै चाड रहेन, यो हामी सबैको नेपालीको चाड रह्यो। त्यसैले गर्दाखेरि हामीलाई नेपाल सरकारले एक दिनको लागि भए पनि राष्ट्रिय पर्वको रूपमा हामीलाई छुट्टी दिएको छ। यो खुसीको कुरा हो। तर हामी तमुहरूले एक दिनको लागि होइन, एक दिनले हामीले चाहिँ पर्याप्त भएन। त्यसले गर्दाखेरि हामीले भन्दै आएका छौँ, हामीहरूको जिकिर भनेको 3 दिनसम्म कम्तीमा पनि राष्ट्रिय चाड चाहिँ हामीले हुनुपर्छ, जसले गर्दाखेरि हाम्रो चाहिँ हराएका, लोप हुँदै गएका रहनसहन, परम्परा, भाषा सबै कुरा हामी तमु गुरुङहरूको यी लोप हुन गइरहेका यी भाषा संस्कृतिलाई जगेर्ना गर्न हामीलाई बल पुग्नेछ। त्यसैले गर्दाखेरि हाम्रो अनुरोध छ नेपाल सरकारसँग अझै पनि 3 दिनको लागि हामी अझै पनि माग गरिरहेका छौँ। तैपनि एक दिनको छुट्टीले पनि अहिले आएर सबैजना लोसारमा लोसारमय बनाउन हामीलाई चाहिँ अवसर जुटेको छ। हामी आदिवासी जनजातिका 59वटा आदिवासी जनजातिहरूमध्ये तमु गुरुङहरू पनि आफ्नै किसिमको थिति, आफ्नै किसिमको भाषा, आफ्नै किसिमको धर्म र परम्परा, वेशभूषा र रहनसहन भएको आदिवासीहरूमध्येमा एक आदिवासी चाहिँ हो। तर हाम्रो चाहिँ यी गुरुङहरू पछाडि पारिएका हामी आदिवासीहरू अहिले आएर आफ्नो अधिकारको लागि यहाँ उभिएका छौँ। आदिवासीहरूले आफ्नो अधिकारको लागि यहाँ उभिएको अवस्थामा अहिले जुन किसिमको नयाँ संविधान आइसकेको छ, त्यसमा चाहिँ कति हाम्रो आदिवासीहरूको, हामी गुरुङहरूको, हामी सबै आदिवासीहरूको, मधेसीहरूको र सबै चाहिँ उत्पीडित जातिको कतिसम्म चाहिँ सम्बोधन भएको छ या छैन भन्ने कुरा तपाईँहरूले नयाँ संविधानमा पढ्नुभएकै होला। त्यसमा मैले विस्तृत गर्नुपर्ने जरुरी चाहिँ परेन। तैपनि हामीहरूको चाहिँ मलाई जहाँसम्म लाग्छ, हामीहरूले हिजो के खोजेका थियौँ, आज के भइरहेको छ, अझै पनि हामीहरू चाहिँ यो अधिकारको लागि कतिसम्म अगाडि बढ्ने भन्ने कुराहरू हाम्रा अग्रज तमुहरूले अगाडि बढाउनुहुनेछ, उहाँहरूले नै भन्नुहुनेछ। र यो चाहिँ गुरुङहरू अधिकारहरू चाहिँ माग्ने क्रममा, अधिकार माग्ने क्रममा हाम्रा चाहिँ गुरुङहरूलाई कति पछाडि पारेको छ या पारिएको छ, त्यसमा पनि ख्याल गर्नुपर्ने अवस्थाहरू आए, होइन? त्यसले गर्दाखेरि तपाईँ हामी सबै गुरुङहरू हामीले चाहिँ आजको यो लोसारको दिनमा तपाईँ हाम्रो बिचमा यो चाहिँ जुन शुभकामनाको आदान प्रदान गर्ने जमर्को गरिएको छ लोसार मूल आयोजक समिति 2072ले, यसमा चाहिँ तपाईँहरू सबैजना खुसी पनि हुनुहोला, रमाउनु पनि होला, नाच्नु पनि होला, सबै कुरा गर्नुहोला। अनि चाहिँ केही हाम्रो अग्रज नेताहरूले दिनुहुने सुझावहरू, सन्देशहरू देशमा के भइरहेका छन् अहिलेको अवस्थामा सायद पनि हामीले त्यो पनि पाउनेछौँ। र पनि मलाई थाहा छ तपाईँहरू अधिकांश आजभोलि अधिकांश चाहिँ जनमानस चाहिँ जहाँनिर नाचगानको कार्यक्रम हुन्छ हामीहरू त्यहाँ गइहाल्छौँ, बसिहाल्छौँ। जब चाहिँ यहाँ के अरे भाषणको कुरा आउँछ तपाईँहरू चाहिँ दौडिहाल्नुहुन्छ। हामीहरूको समस्या त्यही छ। त्यसले गर्दाखेरि भाषणै नराम्रो चाहिँ होइन, तर कसरी लिने हो भन्ने कुरा मात्रै हो, होइन? त्यसले गर्दाखेरि हाम्रा अग्रज राजनीतिक पार्टीका नेताहरू हामीहरूको अगाडि विशिष्ट र विशेष अतिथिको रूपमा मौजुद हुनुहुन्छ। उहाँहरूले तपाईँहरूको यो साङ्गीतिक माहौललाई खोजिरहेको, प्रतीक्षा गरिरहेको कुराहरूलाई उहाँहरूले मध्यनजर गर्नुहुनेछ, मलाई भरपुर आशा छ। र सम्पूर्ण पाहुना महानुभावहरू, अब झन्डै झन्डै प्रधानमन्त्री चाहिँ आउने कुराहरू चाहिँ सुनिराखिएको छ। म यहाँ झाँकीका साथीहरूलाई आफ्नो ठाउँमा तयारी अवस्थामा बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसको व्यवस्थापन गर्नको लागि झाँकी व्यवस्थापन उपसमितिका साथीहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। विद्यार्थी स्वयंसेवक भाइहरूले त्यहाँ सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र मैले देखिरहेको छु यहाँ धुमधामका साथ सबै कुराहरू तयारी अवस्थामा छ। हामीहरू चाहिँ जब आजका प्रमुख अतिथिको यहाँ आगमन हुनेछ र हामी चाहिँ हाम्रो झाँकीहरूको कार्यक्रम हामी अगाडि बढाइहाल्नेछौँ। र तपाईँहरू प्रतीक्षा गर्नुहोस्, नहडबडाइकन प्रतीक्षा गर्नुहोस्। अब हामीहरूको समय धेरै चाहिँ छैन। र म फेरि पनि हाम्रो आजको हाम्रो कार्यक्रमको लागि प्रायोजन गर्नुहुने प्रायोजकर्ताहरूको नाम लिन चाहेँ, किनभने हामीलाई थाहा छ उहाँहरूको सहयोग बिना हाम्रो काम सम्भव थिएन। उहाँहरूको सहयोग बिना हामीहरूको यो माहौल बन्ने अवस्थै थिएन। त्यसैले गर्दाखेरि हामीले हाम्रो प्रायोजकहरूसँग हामीले अनुरोध गऱ्यौँ, बिन्ती गऱ्यौँ, सहयोग गरिदिनुहोस्। उहाँहरू चाहिँ जुन प्रायोजक र मुख्य प्रायोजकहरू हुनुहुन्छ, उहाँहरू त पहिलेदेखि नै उहाँ सहयोग गरिराख्नुपर्छ तमुहरूलाई। त्योभन्दा पनि बाहेक हाम्रा समाजहरूले यति ठुलो हौसला दिनुभयो हामीलाई, दुई पैसा पुगेन भने हामी गोजीबाट निकालेर भए पनि लोसार मान्नै पर्छ। त्यसैले गर्दाखेरि काठमाडौँमा भएका दिल पनि ठुलो भएका हाम्रा समाजहरू हुनुहुन्छ, उहाँहरूको नाम पनि म लिन चाहन्छु। उहाँहरूको नाम लिँदा म आफैलाई गौरवान्वित ठान्दछु र उहाँहरूलाई धेरै धेरै आशीमाला, धेरै धेरै शुभकामनासहित म उहाँहरूको नाम लिन चाहन्छु। उहाँहरू मुख्य प्रायोजकको रूपमा पहिला एजेन्ट डिस्टिलरी थियो, अहिले विजय डिस्टिलरी प्राइभेट लिमिटेड भएको रहेछ। एजेन्ट डिस्टिलरी थियो पहिला, अहिले विजय डिस्टिलरी प्राइभेट लिमिटेड भएको छ। उहाँ विजय डिस्टिलरी प्राइभेट लिमिटेडसँग गुरुङहरूको त धेरै नजिकको साइनो पो पुगिसकेको छ। हाम्रा आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हाम्रो अगाडि आइपुगिसक्नु भएको छ। उहाँलाई सम्मान गर्नको लागि हाम्रा सम्मान टोलीहरू त्यहाँ जम्मा भइदिन अनुरोध गर्दछु। आजका प्रमुख अतिथिको आगमन भइसकेको छ र हाम्रा उहाँलाई मञ्चसम्म ल्याइदिनु हुन हाम्रा सम्मान टोलीलाई म अनुरोध गर्न चाहन्छु। तमु लोसार मूल आयोजक समितिका संयोजक सिआई टेकबहादुर गुरुङज्यूलाई आजको हाम्रा प्रमुख अतिथिज्यूलाई सम्मान गर्दै स्टेजसम्म आसन ग्रहणको लागि ल्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। आज हाम्रा प्रमुख अतिथि मञ्चमा आइसक्नु भएको छ। आजका हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आसन मञ्चमा आइसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्न चाहन्छु। जोरदार तालले ताली लगाइदिनु होला। अब बाहिरका र्यालीका साथीहरू, अब तपाईँहरू र्यालीका साथीहरू अब आफ्नो ठाउँबाट र्यालीलाई अगाडि बढाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
मूल आयोजक समितिले तयार पारेको विशेष मञ्चमा
झाँकी र्यालीका साथीहरू, तपाईँहरूले आफ्नो झाँकीलाई बिस्तारै अगाडि बढाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
प्रधानमन्त्री केपी शर्मा ओली आइसक्नु भएको छ। अब यसपछिका औपचारिक कार्यक्रमहरू बिस्तारै सुरु हुने जानकारी हामीले आयोजकबाट पाएका छौँ। खास गरी पूर्व निर्धारित कार्यक्रमअनुसार तमु लोसार 2072 का प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिसकेपछि विभिन्न तमु सङ्घ संस्थाहरूका सांस्कृतिक झाँकी र्यालीहरू प्रमुख अतिथि र विशिष्ट अतिथिहरूलाई प्रदर्शन गर्ने, प्रस्तुत गर्ने कार्यक्रम रहेको छ।
सम्पूर्ण पाहुना मामहरू, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफ्नो समय, व्यस्त समयले पनि छोटाएर हामीहरूको चाहिँ गुरुङहरूको यो लोसारको निम्तोलाई सहर्ष स्वीकार गर्दै हाम्रो चाहिँ यस आजको लोसारमय प्राङ्गणमा आइपुगिसक्नु भएको छ। तमु लोसार मूल आयोजक समितिको तर्फबाट उहाँलाई मुरी मुरी आशीमाला टक्राउन चाहन्छौँ। र अब हाम्रा आजका प्रमुख अतिथिज्यूलाई तमुको ड्रेस लगाइदिनु हुन म हाम्रा सत्कार समूहलाई म अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, तमु समुदायको एउटा मौलिक परम्परा छ, एउटा चलन छ कि आफूले निम्त्याएको पाहुनालाई, अतिथिलाई तमु वेशभूषा पहिराइदिने
सत्कारका संयोजक अञ्जना गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु उहाँको टिमलाई।
एउटा यो मौलिक परम्परा हो। यतिखेर
र सहयोग गरिदिनु हुन आजका सभापति अध्यक्ष सीआर टेकबहादुर गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यो तमु लोसार मूल आयोजक समितिका महिला स्वयंसेवकहरू आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्याज पहिराइदिने र गुरुङ पोसाक पहिराइदिएर स्वागत र सम्मान गर्ने कार्यक्रम चलिरहेको छ।
तमु लोसार मूल आयोजक समितिको तर्फबाट आजका प्रमुख अतिथिज्यूलाई हामीहरूको चाहिँ पोसाक, गुरुङको पोसाक भाङ्रा लगाउँदै हुनुहुन्छ।
यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई गुरुङ समुदायको पोसाक भाङ्रा लगाइदिँदैछन् आयोजकहरूले।
भाङ्रा लगाएर उहाँलाई स्वागत गर्दै हुनुहुन्छ हाम्रो अञ्जना गुरुङ। र्यालीहरू पनि अगाडि आइपुगेको अवस्था छ, अगाडिपट्टि आएर उभिदिनु होला। मैले देखिरहेको छु प्रलो बाँदर वर्गको स्वागत र ठुलो घोडा वर्गको विदाई। गुरुङको भेडालाई ल्याइराख्नु भएको छ अहिले हाम्रो सम्माननीय हाम्रो प्रमुख अतिथिज्यू। र हाम्रो अगाडि मैले देखिरहेको छु आजको हाम्रो जुन प्रलोको उपलक्ष्यमा झाँकी व्यवस्थापन समितिले आफ्नो बाँदर वर्गको अगाडि देखिरहेको छु। त्यसभन्दा अगाडि गुरुङहरूमा चलिरहेको परम्परा जुन धनुषकाल थियो, हिजो हाम्रो बाबाजीको पालादेखि भइरहेको धनुषकालको चाहिँ प्रदर्शन देखिरहेको छु। उहाँलाई स्वागत गरिदिनु होला, जोरदार ताली लगाइदिनु होला सबैले। हामीले देखिरहेका छौँ तमु लोसार मूल आयोजक समितिको यो चाहिँ बाँदर वर्ग जुनको स्वागत छ। सबैजनाले जोरदार तालले ताली लगाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु तमु लोसार मूल आयोजक समिति प्रलो 72 को आह्वान, भाषा संस्कार संस्कृति पहिचान सहितको तमुवान। हामीले भेडा वर्गको विदाई र बाँदर वर्गको स्वागत र फुलको गुच्छा दिएर स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु आजका विशेष अतिथिज्यूलाई, प्रमुख अतिथिज्यूलाई
दर्शकवृन्द, यतिखेर हामीले ससाना कन्याहरू, कुमारी कन्याहरू यो र्यालीमा हामीले देखेका छौँ।
र विशेष अतिथिज्यूलाई पनि फुलको गुच्छा दिएर स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यतिखेर मञ्चमा आसीन प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई तमु योला संसदीय गुरुङ राष्ट्रिय परिषदको यो र्यालीले स्वागत गरिरहेको छ।
तमु लोसार 72को तपाईँहरू एकछिन उभिनु होला, मैले देखिनँ।
यो दृश्यमा यहाँहरूले देखिरहनु भएको छ, यो तमु समुदायको मौलिक र धार्मिक महत्त्व बोकेको एउटा पुरोहितहरूको ग्लेप्री पछ्यु भनिन्छ र लामा, ग्लेप्री पछ्यु र लामा गुरुङ समुदायले तीनवटा पुरोहितलाई अनुसरण गर्छन्।
तमु लोसारको आह्वान, भाषा संस्कार संस्कृति र पहिचान सहितको पहिचान तमुवान। तपाईँहरू अलिक छिटो हिँड्नुभयो। तमु लोसार मूल आयोजक मैले पढ्न सकिनँ, अलिकति यता गर्नुहोस्। सम्पूर्ण तमु गुरुङहरू एकजुट हौँ।
यी तीनवटा पुरोहितहरूको र्याली अहिले यो मञ्चको अगाडिबाट अगाडि बढिरहेको छ।
तमु लोसार लो प्रलो 2072 को आह्वान, भाषा संस्कार संस्कृति र पहिचान सहितको तमुवान प्रलो बाँदर वर्गको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना आशिमाला। आयोजक तमु लोसार मूल आयोजक समिति 2072 काठमाडौँ। धन्यवाद छ तपाईँहरूलाई। त्यसपछि मैले देखिरहेको छु तमुहरूको झन्डा मैले त्यहाँ देखिरहेको छु। त्यसपछि पछाडिको म हेर्छु, त्यसपछिको म हेर्छु। तपाईँहरूलाई मैले पढ्न पाएँ र मैले हेर्दैछु हामीहरूको संस्कार र संस्कृति अनुसार पछ्यु घेब्री र लामा, पछ्यु घेब्री र लामा उहाँहरू हामीहरूको चाहिँ गुरुहरू हुनुहुन्छ। उहाँहरूको गुरु नै हामीहरूको चाहिँ पहिचान हो। यो पहिचानलाई हामीले जोगाउनु पर्छ। हाम्रो चाहिँ पछ्यु घेब्री र लामाहरू आफ्नो वेशभूषामा यहाँ अगाडि आइराख्नु भएको छ। उहाँहरूलाई ससम्मान सहित ताली लाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तमु लोसार 72 आशीमाला तमु लोसार प्रलो 72को आह्वान, भाषा संस्कार र संस्कृति पहिचान सहितको तमुवान। तमु युला छौदी जिल्ला समिति काठमाडौँ, तमु युला छौदी जिल्ला तमुस्यो युला छौदी काठमाडौँ जिल्ला समिति। धन्यवाद छ तपाईँहरूलाई। यसै गरी मैले देख्दैछु साना साना भाइ बहिनी बच्चाहरू, उनीहरूले आफ्नो, तपाईँहरूले यो अगाडि आएर केही समय रोक्नुहोला, यो अगाडि आएर केही समय रोक्नुहोला, केही समय रोक्नुहोला। तनहुँ बन्दीपुर छिम्केश्वरी समाज, तनहुँ बन्दीपुर छिम्केश्वरी समाजलाई मैले देखिरहेको छु। तमुहरूको महान सांस्कृतिक पर्वसहित उहाँहरूले ल्याउनु भएको यो प्रलो बाँदर आशीमालाको प्लेकार्ड लिएको मैले देखिरहेको छु। उहाँ चाहिँ हाम्रो पुराना आफ्नै किसिमको नाच कौडा लिएर आइराख्नु भएको छ।
यही हो हाम्रो पहिचान, यही हो हाम्रो संस्कार र यही हो हाम्रो संस्कृति। यसलाई हामीले जोगाउनु पर्छ। तनहुँ बन्तीपुर छिम्केश्वरी समाजलाई धेरै धेरै धन्यवाद टक्राउन म चाहन्छु। धन्यवाद छ तनहुँ बन्तीपुर छिम्केश्वरी समाजका साथीहरूलाई। मैले देखिरहेको छु तमुहरूले बोक्ने मोस्या हामीहरूले चाहिँ चलन चल्तीमा हामी त्यो गर्छौँ। ल हेर्नुहोस्, हामीहरूको नाच, हामीहरूको कौडा, हामीहरूको संस्कार, हामीहरूको संस्कृति, यही उल्लासमय वातावरण सधैँ रहिरहोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। तनहुँ बन्दीपुर छिम्केश्वरी समाज तपाईँहरूको यत्तिका धेरै आइदिनु भयो, यत्तिका धेरै आफ्नो तमु लोसार मान्नको लागि आइदिनु भयो। हामी तपाईँहरूलाई मूल आयोजक समितिको तर्फबाट धेरै धेरै आशिमाला टक्राउन चाहन्छौँ। मैले यहाँ देखिरहेको छु तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज नक्सामा पनि देखिएको छ। तनहुँ बन्दीपुर छिम्केश्वरी सोसाइटी, हलचोक, स्वयम्भू, काठमाडौँ। धन्यवाद छ तपाईँहरूलाई पनि। अब यहाँ घनपोखरा तमु सेवा समाज, पोचो समाज, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। घनपोखरा तमु सेवा समाज, यहाँहरू पनि हाम्रो यस महान सांस्कृतिक कार्यक्रममा, सांस्कृतिमय चाडमा, यो पर्वमा उपस्थिति भइदिनु भयो। तपाईँ महिलाहरू, तपाईँ पुरुषहरू, तपाईँ दिदीबहिनीहरू, दाजुभाइहरू सबैलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। मैले देखिरहेको छु, अलि अगाडि बढ्नुहोला। तमु गुरुङ समाज तनहुँ काठमाडौँ, तमु गुरुङ समाज तनहुँ काठमाडौँ, तमुहरूको महान पर्व तमु लोसार 72 प्रलो बाँदर बोगाको आगमनको सुखद अवसरमा हार्दिक मङ्गलमय शुभकामना।
गुरुङ समाज तनहुँ काठमाडौँको र्याली अगाडि बढिरहेको छ।
तमु गुरुङ समाज तनहुँ काठमाडौँ।
हामीले देखिरहेका छौँ ससाना बालबालिकाहरू पनि गुरुङ वेशभूषामा चटक्क सजिएर यो र्यालीमा सहभागी भइरहेका छन्।
मैले देखिरहेको छु त्यहाँ पनि कौडाहरू आइरहेको छ, सानो सानो नानीहरू ड्रेसमा आएका छन्, आफ्नो वेशभूषामा आएका छन्।
गुरुङ पुरुषहरू, महिलाहरू आफ्ना वाद्ययन्त्रमा डम्फु, खैँजडी, मुजुरा लगायतका वाद्ययन्त्रमा नाच्दै गाउँदै रम्दै रमाउँदै अगाडि बढिरहेका छन्।
हामीले बोक्छौँ यो सोलीहरू, हामीले बोक्ने गर्छौँ, हामीहरूले गाउँदा बजाउने अहिलेको अन्तिम त्यो हो। कौडा नाच सबैले देखिराख्नु भएको छ, उहाँले बडो रमाइलोको साथ आइराख्नु भएको छ।
यहाँहरूले देख्नुहुन्छ यो ब्यानर पछि सोली बोकिएको छ। यो सोलीमा सोली भनेको वास्तवमा कोसेली बोकिएको आज पुस 15 को दिन।
यो संस्कार र संस्कृतिका धनी तनहुँ समाज तनहुँ काठमाडौँ तपाईँ।